के पढ्ने त? हाम्रो एउटा सिलेबस हुन्छ, त्यो सिलेबसका आधारमा हामी तयारी गर्छौँ होइन। पाठ्यक्रममा बेस्ड भएर, आधारित भएर लेखिएका पुस्तकहरू हुन्छन्, विभिन्न थुप्रै छन् पुस्तक पनि सामान्यतया पाउनुभयो होला तपाईँहरूले होइन। त्यो एउटा पुस्तकलाई तपाईँ बेस्ट बुक बनाएर पढ्नुहोस्, मेन आधार एउटालाई बनाएर पढ्नुहोस्। बजारमा धेरै थरीका किताबहरू पाइन्छन्, एउटालाई पढ्नुहोस् र बाँकी कुराहरूलाई रिफरेन्सको रूपमा पढ्नुहोस्, रिफरेन्स बुकको रूपमा अध्ययन गर्नुहोस्। जस्तै एउटा पुस्तकमा अनि केही कुरा तपाईँले पढ्नुभयो, सबै कुरा त्यो विषयको बारेमा सबै त त्यहाँ हुँदैन, हुन्छ त? हुँदैन नि। जस्तै तपाईँले के पढ्नुभयो भन्दा अहिले भिक्टोरिया क्रस सङ्ग्रहालय, भिसी सङ्ग्रहालय सुन्नुभएको छ नाम? भिसी सङ्ग्रहालय कतिजनालाई सुन्नुभएको छ? हात उठाउनुहोस् त। एकजनालाई सुन्नुभएको छ, एकजनाले मात्र सुन्नुभएको छ? त्यसो उहाँलाई सोध्नुहोस् है, म भन्छु नि यसको बारेमा। भन्नुहोस् त, भिसी सङ्ग्रहालय के हो?
उठेरै भन्नुहोस्।
अनि बसेर भन्नुभयो नि।
यो के अरे भिक्टोरिया क्रस भनिन्छ होइन सर, त्यो चाहिँ अब पहिला नेपालीहरूले, नेपाली सेनाले जुन राम्रो काम गरेपछि चाहिँ त्यो भिक्टोरिया क्रस चाहिँ दिइन्थ्यो कि सर, एउटा उसको नाममा सम्मानको रूपमा सर।
कसले दिने? कहाँबाट दिने?
त्यो बेलायती संस्थाले सर।
बेलायतले दिन्थ्यो। ओके, अनि त्यति नै हो।
यति नै हो सर थाहा भएको सर।
भिक्टोरिया क्रस सङ्ग्रहालय रुचि जाग्नु पऱ्यो कि अब गएर खोज्नु पऱ्यो यो कुरा तपाईँले घरमा गएर के हो यो भिसी सङ्ग्रहालय भनेको, भिसी भनेको के हो? भिक्टोरिया क्रस भन्नेको एउटा उहाँले भन्नुभएको चाहिँ होइन, नेपाली सेनालाई जो गोर्खा सैनिक हुनुहुन्थ्यो होइन, बेलायत सरकारले दिने त्यहाँ पदक हो भिसी भन्ने। अनि विश्वयुद्धमा चाहिँ एकदमै भनौँ वीरता प्रदर्शन गरे बापत त्यो पुरस्कार दिइन्थ्यो। हो, त्यस्ता पुरस्कार पाउने नेपालीहरू थोरै छन्। त्यो जुन भिक्टोरिया क्रस छ, त्यो भिक्टोरिया क्रस पदक छ, त्यो पदक राखेर उनीसँग रिलेटेड उनका आफूले प्रयोग गर्ने सामग्रीहरू, उनको ड्रेसहरू, उनका चाहिँ अन्य भनौँ न सैनिक आर्म्सहरू होइन, ती सबै कुराहरू राखेर एउटा सङ्ग्रहालय बनाइएको छ। कहाँ होला यो? कहाँ छ? गोर्खामा छ। यसरी चाहिँ तपाईँमा रुचि जाग्नु पर्यो। अनि त्यो सबै त एउटा किताबमा हुँदैन, हुन्छ त? एउटा किताबमा त होला, उहाँले पनि सम्भवतः कुनै किताबमै पढ्नु भएको होला, भिसी सङ्ग्रहालय कहाँ छ? गोर्खामा भनेपछि त्यो किताबमा त्यति मात्रै हुन्छ। बाँकी कुराहरू तपाईँले रुचि आफूले जगाएर खोज्नु पऱ्यो कि अरू किताबहरूमा हुन्छ कि, इन्टरनेटमा हुन्छ कि होइन, साथीभाइलाई सोधेर हुन्छ कि, कुनै पनि तपाईँको दिमागमा कुनै नयाँ कुरा आयो भने त्यसको खोज तुरुन्तै गर्नुपर्छ। त्यो मोस्ट इम्पोर्टेन्ट हो। तपाईँले कति घन्टा पढ्नुभयो त्यो इम्पोर्टेन्ट कुरा होइन। हाम्रोमा एउटा भनौँ चलन छ क्या, सर दिनमा कति घन्टा पढे पास हुन्छ भनेर सोध्नुहुन्छ धेरैले। अब म कति घन्टा भन्नु, अब 24 घन्टा पढे पनि त्यो भिसी भनेको के हो भनेर थाहा भएन भने त हुँदैन, हुन्छ त? अनि त्यो थाहा भयो भने त 2 मिनटमै थाहा, 2 मिनट पढे नि हुने रहेछ। त्यस कारणले त्यो यति उति पढ्नुपर्छ भन्ने छैन। पढ्ने कुराहरू के के हुन सक्छन् त? एउटा मेन किताब पढ्नुहोस्, अरू रिफरेन्स बुकहरू पढ्नुहोस्, इन्टरनेटमा धेरै कुराहरू सर्च गर्नुहोस्, फेसबुक चलाएर कमेन्ट गरेर अर्को त्यो बेकार लाइक नबढाइदिनुहोस् होइन। के गर्नुहोस् त, बरु त्योभन्दा सर्च गर्नुहोस् क्या, इन्टरनेटमा सर्च गरेर खोज्नुहोस्, त्यो पनि तरिका हुन्छ पढ्ने। अनि पत्र पत्रिकाहरू सकेसम्म दिनमा एउटा दुईवटा पत्र पत्रिका पढ्नुहोस्। त्यसले के हुन्छ भन्दा तपाईँको नलेज लेभललाई वाइड बनाइदिन्छ कि, नलेज लेभललाई एकदम वाइड बनाइदिन्छ, तपाईँ एकदम साँग्रो हुनुहुन्न। हो, त्यस कारणले पत्र पत्रिकाहरू पढ्नुहोस्। अनि सेकेन्ड थर्ड जुन लेख्ने पेपरहरू छ होइन, त्यो पेपरहरूको लागि तपाईँले ध्यान दिनुपर्ने नेपालको संविधान अनिवार्य पढ्नै पर्छ। अनि अहिलेको योजना कुन चालु योजना कुन छ त्यो योजना पढ्नु पर्यो, त्यसका लक्ष्यहरू, नीतिहरू, रणनीतिहरू यावत कुराहरू पढ्नु पर्यो। अनि विभिन्न सरकारी प्रतिवेदनहरू पढ्नु पर्यो। जस्तो बहुआयामिक गरिबी सूचकाङ्क भन्ने थाहा छ तपाईँलाई? नेपालमा गरिबी कति छ? कति छ अहिले? पछिल्लो डाटा अनुसार कति छ भन्नुहोस् त? 21.6 हो। त्यसलाई 17मा झार्ने भन्ने हाम्रो पछिल्लो 14 योजना त्यही भनेको होइन हो। त्यो झार्ने नेपाल सरकारको लक्ष्य छ, 17% झार्ने लक्ष्य छ अहिले गरिबी भने।
बहुआयामिक गरिबी सूचकाङ्क भनेको त्यो के हो? त्यो गरिबीलाई अलिक फरक तरिकाले त्यसले व्याख्या गर्छ। बहुआयामिक भन्ने बित्तिकै थाहा पाउनुहोस् न, बहुआयामले हेर्छ क्या, मल्टिडाइमेन्सनल, धेरै आयामबाट हेर्छ गरिबीलाई। अहिले हाम्रो गरिबीलाई हेर्ने दृष्टिकोण भनेको दैनिक पैसा न हो, उसले कति पैसा कमाउँछ, 1.90 डलरभन्दा कम कमाउने गरिब हो, हो। तर पैसाको आधारमा मात्रै गरिब होइन, उसको चाहिँ शिक्षासम्मको पहुँच के छ, विद्यालयसम्मको पहुँच के छ, उसको चाहिँ अहिले आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, उसको सम्मान कतिको छ, उसले चाहिँ विभिन्न ठाउँमा अपर्च्युनिटीहरू कतिको पाउँछ, सरसफाइको अवस्था के छ, यी यावत कुराहरूलाई लिएर यो बहुआयामिक गरिबी सूचकाङ्क अहिले निकालिएको छ। पछिल्लो समय चाहिँ यो रिपोर्ट छ, प्रतिवेदन छ, गत वर्षको प्रतिवेदन, त्यसले 28.6 भनेको छ। अब कसरी पढ्ने एउटा यो पनि होला होइन, ठ्याक्कै कसरी पढ्यो भने नाम निस्किन्छ भनेर सोध्नुहुन्छ। पढ्ने छुट्टै तरिका, छुट्टै विधि हुँदैन। जसरी अहिलेसम्म तपाईँले पढ्नु भएको छ त्यही तरिकाले पढ्नुहोस्, किन नेचर हो। अहिलेसम्म जसरी पढ्नुभयो त्यो तपाईँको नेचर हो होइन। म अहिले पढ्दाखेरि एकदम बिहान उठेर पढ्ने मेरो बानी छ भने हुँदैन, बिहान पढ्नु हुँदैन, बेलुका पढ्नुपर्छ। बेलुका एकदम शान्त हुन्छ, तपाईँ चाहिँ रातभरि पनि पढ्न सक्नुहुन्छ भनेर मैले भन्यो भने सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। अनि तपाईँ राति पढ्ने बानी छ, राति कहाँ पढ्नु, राति त सुत्ने हो, बिहान ब्रह्म मुहुर्तमा पढ्नुपर्छ। 4 बजी उठेर 4देखि 6-7 बजीसम्म निरन्तर पढ्नुहोस् भन्यो भने सक्नुहुन्छ? सक्नुहुन्न नि। अनि त्यो तपाईँको ह्याबिट कस्तो छ त्यही अनुसार पढ्ने हो क्या। कतिपय मान्छेहरू भन्नुहुन्छ यति घन्टा पढ्नुपर्छ। मेरो एकजना सर हुनुहुन्थ्यो, मैले मास्टर आरडी गर्दाखेरि मलाई पढाउनु भएको, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दा, हेर्नुहोस् यो यति घन्टा उति घन्टा पढ्यो भनेर पूर्ति नगर्नुहोस्। मेरो एकजना उहाँ तराईतिरको हुनुहुन्थ्यो होइन, उहाँले आफ्नै टोनमा भन्नुहुन्थ्यो कि, त मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ जतिखेरै किताब हातमा, उहाँ बसमा यात्रा गर्नुहुन्थ्यो अगाडि किताब, उहाँ खाना खानुहुन्थ्यो यता किताब, यता खाना खाँदै हुनुहुन्थ्यो, यता किताब पनि हेर्दै गर्नुहुन्छ क्या। अनि उहाँ कहीँ बाटोमा हिँड्नुहुन्थ्यो हातमा किताब, अब कक्षामा त पढ्ने नै भइहाले। अनि उहाँ जब सुत्नुहुन्थ्यो तकियामा किताब भन्नुहुन्थ्यो क्या। त हामीलाई लाग्यो उहाँले यसपालि टप गरिहाल्नुहुन्छ, रिजल्ट आउँदा थाहा भयो 3टा सब्जेक्ट लागेको रहेछ भनेर। अनि त्यसरी पढेर पनि भएन नि त। आज मैले कति सिकेँ, कति पढेँ, कति जानेँ भन्ने कुराहरूको इभ्यालुएसन हरेक दिन गर्नु पऱ्यो क्या। त्यसैले अर्थपूर्ण तरिकाले पढ्नुभयो भने दिनमा 2-3 घन्टा पढ्नुभयो भने इनफ हुन्छ। पढ्दाखेरि एकदम दुविधा हुन्छ, कहिलेकाहीँ दुईवटा किताबमा एउटै प्रश्नको उत्तर दुई थरी दिएको हुन्छ। अब दुविधा भए के गर्ने त? या त साथीभाइलाई सोध्नु पर्यो या टिचरलाई सोध्नु पर्यो। अब थाहा भएको साथीभाइ पनि सबै हुँदैनन्, थाहा भएको टिचर पनि सबै हुँदैन, नहुन सक्छन्। आफैले खोज्ने पनि बानी विकास गर्नु पर्यो, आफैले खोज्नु पर्यो। गुगल सर्च गर्ने, हरेक कुराहरूको उत्तर गुगल सरसँग छ होइन, अरू सरसँग नभए पनि गुगलले पनि दुई तिनवटा उत्तर दिन्छ। त्यस कारणले पनि त्यसमा पनि आधिकारिक कुन हो त्यहाँ रेफरेन्सहरू दिएको हुनसक्छ, उसले स्रोत खुलाएको अथवा कुनै प्रतिवेदनै हुनसक्छ, त्यसलाई आधार मान्नुहोस्। धेरै किताबहरूमा एउटा नेपालमा ट्रली बसको सुरुवात 2013 सालमा स्थापना भएको ट्रली बस भनेर चाहिँ लेखिएको छ क्या। अनि मैले चाहिँ यसो सोचेँ, ट्रली बस त 2013 सालमा स्थापना भएको होइन होला, किन नेपालमा भर्खर 2013 सालमा योजनाबद्ध विकासको सुरुवात भएको हो, पञ्चवर्षीय योजनाको सुरुवात भएको हो। त्यतिखेर ट्रली बस त आएको होइन होला पक्कै, मलाई भित्रदेखि लाग्यो क्या त्यो कुरा। अनि मैले गुगलमा धेरै सर्च गरेँ, अनि सर्च गर्दै जाँदाखेरि एउटा युएनडिपीले बनाएको एउटा रिपोर्ट पढेँ। त्यसमा चाहिँ प्रश्न के लेखेको छ, 2032 सालमा स्थापना भएको हो भनेर लेखेको छ। भनेको त्यो किताबमा पनि गल्ती कहिलेकाहीँ हुनसक्छ। एउटाले 2013 लेख्यो, अर्को किताबले पनि, अर्को किताब लेख्ने लेखकले पनि त्यही किताब हेरेर 13 भन्यो, अर्कोले पनि 13 भन्यो। अनि त्यो कुराहरू कसैले सच्याएन कि, कसैले त्यसलाई भेरिफाई गरेन। त्यस कारणले तपाईँलाई कुनै दुविधा भए, तपाईँलाई चाहिँ कुनै कन्फ्युजन भए गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। पढेको बिर्सिने कसरी रोक्ने भन्ने पनि एउटा प्रश्न होला। पशुपति शर्माको गीत होइन, पढ्यो पढ्यो पाठ 16 दुना 8 भनेर। पढ्न त पढिन्छ, नपढ्ने त कोही हुँदैन, तर बिर्सिन्छ। त्यसलाई दुईवटा कुरा मैले अघि भने जस्तै रुचि र प्रेसरसँग जोड्ने हो कि। प्रेसरले पढ्नुभयो भने बिर्सिन्छ, रुचिका साथ तपाईँले एकदम इन्ट्रेस्टेड भएर ध्यान दिएर पढ्नुभयो भने त्यो पछिसम्म सम्झिन सक्ने सम्भावना बढी हुन्छ। तर फेरि पढे जति सबै त सम्झिँदैन, सम्झिन्छ त सम्झिँदैन।
बिर्सेको त बिर्सिनै राम्रो, किनभने हाम्रो मेमोरी पनि त ल्यापटप कम्प्युटर जस्तै होला, एउटा निश्चित मेमोरी हुन्छ। बाँकी त नयाँ पढेका कुराहरूले पुरानोलाई रिप्लेस गर्दै जान्छ, त्यस्तो हुन्छ। त्यस कारणले पढेको बिर्सिन त्यसलाई रिपिट गर्ने हो, केही गर्नु पर्दैन। तपाईँ नाम बिर्सिनु भएको छ कसैको अहिलेसम्म आफ्नो? छैन नि, होइन? किन बिर्सिँदैन? तपाईँ त एकदम सानो, जतिखेर तपाईँलाई बोल्नै आउँदैन थियो, तपाईँका छरछिमेक आफन्तहरू आउनुभयो घरमा भने तपाईँलाई नाम सोध्नुहुन्थ्यो पहिले, होइन? बाबु नानी तिम्रो नाम के हो? अहिले पनि तपाईँ सानो बच्चालाई देख्नु त्यही भन्नुहुन्छ नि, होइन? होइन, नाम यतिचोटि दोहोऱ्याइसकेको हुन्छ कि अब त्यो बिर्सिने सम्भावनै हुँदैन। बिर्स्यो भने त फेरि के थोमस अल्वा एडिसन भन्ने बनिहाल्छ होइन मान्छे। त्यो जति रिपिट गर्छ त्यति बिर्सिँदैन। नेपालको क्षेत्रफल कसैले बिर्सिँदैन होला, होइन? बिर्सिन्छ त? बिर्सिँदैन नि। आँबुखैरेनी कुन जिल्लामा पर्छ भनेर कसैले बिर्सिन्छ? बिर्सिँदैन, किनभने यहीँ बसेर पढ्नु भएको छ, यहीँ बसेर तयारी गर्नु भएको छ, होइन? यहीँको बासिन्दा हुनुहुन्छ, यहाँ आँबुखैरेनी त कतिचोटि नाम लिनुभयो, बिर्सिँदैन नि। त्यस कारणले त्यो किन बिर्सिँदैन भन्दा रिपिट, जति बढी रिपिट गर्यो त्यति नबिर्सिने हो। त्यस कारणले अब एकचोटि पढ्यो छोड्यो भने त बिर्सिन्छ, त्यो स्वाभाविक हो। त्यसलाई बेला बेलामा रिपिट गरिराख्नुपर्छ।